नमस्कार, सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। यस च्यानलमा जो जति जोडिनु भएको छ सबैले ध्यानपूर्वक आफ्नो हातमा चन्दन, अक्षता, जौतिल, फुल लिएर उनै माता श्री स्वस्थानी भगवतीमा मन लगाएर शुभारम्भ गरौँ आजको व्रतकथा श्री स्वस्थानी परमेश्वरीको पुष्पाञ्जलीबाट। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि ध्रुवजानि तानि पुष्पाञ्जलिर्वेतु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वरी नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। जय माता श्री स्वस्थानी परमेश्वरी नमः। सबै श्रोतावृन्दहरूले उनै माता श्री स्वस्थानी परमेश्वरीमा ध्यान लगाएर कथा श्रवण गर्नुहोला। अथ उनविंशोऽध्यायः, 19औं अध्याय हामीले अगाडि नै श्रवण गरिसकेका छौँ। 19औं अध्यायमा चाहिँ विशेष गरेर हामीले गोमाको उत्पत्ति भएको कथाहरू श्रवण गऱ्यौँ। अब 20औं अध्याय श्रवण गर्नेछौँ। 20औं अध्यायमा सबै श्रवणकर्ताहरूले ध्यानपूर्वक श्रवण गर्नुहोला। श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्यदान गरी घर फर्किँदा गोमालाई रोइरहेको देखि, हे पुत्री, किन रोइस्, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुरूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप दिई गएको कुरा सबै भनिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक छैन, नरो भनी सम्झाए। त्यसपछि गोमा कन्या 6 वर्ष पुगी 7मा लागिन्। शिवभट्टले सती ब्राह्मणीसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुलघरानको केटो खोज्न पठाए। जगदीश्वर महादेवले श्राप दिएकाले कहीँ केटो पाउन सकेनन् र शिवभट्ट ब्राह्मण आफै गई जताततै खोजी हिँडे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई हेरे। मनले हार मानी घर फर्कन लाग्दा शिवभट्टले कुप्रो कान नसुन्ने, कैला आँखा भएको, आँखा भुइँ जोडिएको, कपाल सेत्तै फुलेको, मुखबाट रियाल चुहाइरहेको, 70 वर्ष उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहे। ती ब्राह्मणले सन्ध्या गरिसकी तिमीले मलाई धेरै बेरसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्। कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पनि पाउन सकिनँ र घर फर्कँदा तिमीलाई देखेर हेरिरहेको छु, तिमी को हौ?
यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्दछन् कि भनी हिँडिरहेछु। मलाई कन्यादान गर्ने कोही मिलेन। आज मेरा भाग्यले तिमीलाई भेट्टाएँ। ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, म माथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। दुवै हात जोडेर सहस्र बिन्ती छ, ब्राह्मण भइयो, उमेर भयो, अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। यति शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्ती मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, ए शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ। तिमीले हुन्न भन्यौ भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्याको दोष लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्महत्याको दोष कसरी लिनु? त्यसको कर्ममा यसै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षु महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेनन्, म जस्ताले कसरी सकुला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, यी कसलाई लिई आउनुभयो भनी सोधिन्। शिवभट्टले भने, हे सती, यी शिव शर्मा नाउँका ब्राह्मण हुन्। गोमालाई कन्यादान दिने ब्राह्मण खोजी हिँडे, कहीँ पाउन सकिन र घर जानु पर्यो भनी फर्कन लाग्दा यिनी गङ्गाका तीरमा बसी सन्ध्या गर्न लागेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसके मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले म ब्राह्मण हुँ, मेरो घरमा एक कन्या छिन्, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेछु, कहीँ पाउन सकिन र घर जान लागिरहेछु, तिमी को हौ भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको, मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेट्टाएँ, तिम्रो पुत्री मलाई कन्यादान गर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदिन। यस्ता कुरा नगर भने यिनले यस्तो आज्ञा नगर, यी कन्या मलाई नदिए म आत्महत्या गरी मर्नेछु भनेकाले सँगै लिआए। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्महत्या लिउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणले, हे स्वामी, यस्ता कुरा नगर्नुहोस्। यो कुप्रो बैरो कैला आँखा भएको, आँखी भुइँ जोडिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि रियाल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्त हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीको जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, राजहाँसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्ती रूपले बलेकी र शिलाले ढलेकी कन्या कसरी दिउँ? अर्काले कन्यादान दिएनन् भनी जति मर्लान्, के यो हत्याको दोष हामीलाई लाग्छ? तपाईँ त्यस कुरामा सन्देह नगर्नुहोस्। मर्दछ भने आत्महत्या गरी मरोस्, त्यो पाप म कपालमा थापी ल्याउँला, यसको घुर्कीले नडराउनुहोस्। यसलाई त 100 ब्रह्महत्या लाग्दछ भने पनि म छोडिदिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउला। यस्तो कुरा आफ्ना स्वामीसित शिवभट्टलाई भनिन्। सती ब्राह्मणले यस्ता कुरा गरेकी सुनि शिव शर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरी छन्, कोही पुरुषका आफ्नोभन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीका आफ्नोभन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री छैनन्, कोही धनी छन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ घुमिरहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन। यस हेतुले ती कन्या मलाई देऊ, नदिए तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भनी प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार भए। तब शिव भट्ट ब्राह्मणले लौ इतिहास पर्न आँट्यो भनी डराई, हे शिव शर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाई गोडा धोई माथि डाकी लगे। सती ब्राह्मणीले नमान्दा शिव भट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भए आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तै परिल्यायो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिपी नगरी सामग्री तयार गर। पतिका यस्ता कुरा सुन्दा सती ब्राह्मणीले मनमा साह्रै पीर गर्न लागिन्। अहो, कस्तो आश्चर्य भयो, अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्ने भयो। निष्ठुरी विधाताले मेरी पुत्रीको पुरपुरमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुने छिन्, सबै लोकले मान्नेछन् भनेका थिए, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो?
मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागिन्। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरो, दैवले जे गरो सो बेहोर्नुपर्छ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पीर नमान। त्यो सुनेर ब्राह्मणले अनेक तरहका सामग्री तयार गरी खान पिउन दिइन् र सुत्नलाई ठाउँ पनि खटाइदिन्। शिवशर्मा सुत्न गएपछि आफ्नी छोरीलाई डाकी, हे नानी, तिम्रो विवाह हुन लाग्यो, हामीले ती ब्राह्मणलाई कन्यादान गर्दै छौँ, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षु श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिल्यायो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्नी आमाले भनेको सुनि गोमा कन्या भन्दछिन्, हे आमा, तपाईहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो। फेरि श्री महादेवले दिएको श्राप टार्न कसले सक्ला र? मैले अहङ्कार गरी भिक्षुरूप श्री महादेवलाई अनादर गरेको थिएँ, त्यसको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई यसै फर्काउला, त्यो अवश्य यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष गरी पठाउला त्यसले यो लोक र परलोक सपार्ला। हे आमा, पिर नमान्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, बैरो भए पनि मलाई दैवले परिल्यायो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो, वनमा पनि रावणले सीता हरेर लग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकूट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गोतवास जानु पर्यो। फेरि परसरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। बलिराजा जस्तो दाता को थियो, तिनैलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। कृष्णको जस्तो माया कसको थियो, तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नानी अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सबै सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो। हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही सक्दैन। पूर्वजन्ममा आफूले गरिआएको कर्मको भोग गर्नै पर्छ। घडाले कस्तै धेरै पानी भएको समुद्रमा डुबाए पनि जलघडाभरि मात्र आउँछ, त्यस्तै आफ्नो भाग्यमा जे जति लेखेको छ उही हुन्छ, पिर नमान्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भई, हे छोरी, तिमी धन्य रहेछौ, बालक अवस्थामा पनि यस्ता घतलाग्दा कुरा गर्ने भनिन्। रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाई शिवशर्मा ब्राह्मणको कपाल खौरन र गोडाका नङ काट्न लगाई मन परेको खान लाउन दिइराखे। शिवशर्मा भने जस्तो खान पाउँदा हृष्टपुष्ट भई मोटाए। अनि पछि शिवभट्टले लग्न ठहराई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरी आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिराई शिवशर्मा ब्राह्मणलाई कन्यादान गरे। गोमा ब्राह्मणीले हातमा फुलका माला लिई शिवशर्माको गलामा पहिराई प्रदक्षिणा गरिन्। कन्यादान गरिसकी शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणीले पनि शिवशर्मा ब्राह्मणलाई प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां गोमा विवाहो नाम विंशोऽध्यायः। श्री स्वस्थानी परमेश्वरी माताको जय होस्। फेरि पनि श्रोतावृन्दहरूले हातमा चन्दन, अक्षता, जौतिल, फूल, बेलपत्र जे उपलब्ध हुन्छन् सोही बमोजिम उनै माता श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्दै पुष्पाञ्जली ल्याउँ। ॐ उपनयतु मङ्गलम्बः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। उमामहेश्वराभ्यां नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरी ओम पुस्तकाय नमः। सबैको जय होस्। फेरि पनि अर्को अध्याय लिएर उपस्थित हुनेछु। हाम्रो यस च्यानलमा जोडिनुहोला, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। सबैको घर परिवारमा मङ्गलमय होस्, कल्याण होस्, सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनः। सबैको जय होस्, कल्याण होस्।